दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई 3 दिनभित्र जवाफ नदिए पार्टी निष्कासन गर्ने समेत चेतावनी दिएको अवस्थामा नेकपाको प्रश्न सोध्ने अधिकार ओलीसँग छैन भन्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिपक्षमा प्रधानमन्त्री ओलीलाई प्रत्युत्तर दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट माधव कुमार नेपाल सहित 4 जना नेतालाई नेकपामा रहँदा भएका गतिविधिलाई केन्द्रमा राखेर स्पष्टीकरण पत्र पठाएपछि त्यसको तीव्र आलोचना सुरु भएको छ। ओलीले महासचिव ईश्वर पोखरेलको नाममा पठाइएको स्पष्टीकरण पत्रमा फागुन 23 गते नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसला अघिको नेकपामा भएका गतिविधिलाई केन्द्रमा राखेर अधिकांश प्रश्नहरू गरिएको छ। नेकपा एमाले बिउतिएपछि पार्टीको निर्देशन विपरीत नेपाल पक्षले भेला गरेको र भेलामा पार्टीका नाम, चिन्ह र झण्डाको दुरुपयोग गरेको आरोप लगाउँदै आइएको छ। यसबाट ओलीले नेपाल पक्षसँग बदलाको भाव मात्रै राखेको र गल्ती केही नभेटिएपछि नेकपामा रहँदा भएका गतिविधिलाई जोडेर प्रश्न गरेको भन्दै यता नेपाल पक्षले आलोचना सुरु गरेको छ। पार्टी एकताको अभियान जारी राखेका दावी गरेका एमाले उपाध्यक्ष वामदेव गौतम निकट मानिने केन्द्रीय कमिटी सदस्य हरि पराजुलीले समेत यसको आलोचना गरेका छन्। पराजुलीले देशमा भनेका छन्, बदलिएको परिस्थितिमा पुराना मुद्दालाई आधार मानेर स्पष्टीकरण सोध्नु गलत हो। नेकपामा रहँदा भएका आरोप प्रत्यारोप र गतिविधिलाई नेकपा नै रहेको अवस्थामा आधार मान्न मिल्दैन। ती विषयहरू सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले बिउतिएको अवस्थामा उठाइरहनु सान्दर्भिक होइन, उनले बताएका छन्। पराजुलीले यसलाई पूर्वाग्रहको रूप संज्ञा मात्रै दिन सकिने स्पष्ट गरेका छन्। उनले भने, नेकपा एमाले बिउतिएपछिको अवस्थामा मात्रै के भए भन्ने होला, समीक्षा गर्नुपर्छ। अतीतको आधिकारिक केपी शर्मा ओली होइन, पुराना कुरा सोधेर कारवाही गर्ने अधिकार केपी शर्मा ओलीलाई छैन भन्दै उनले आलोचना गरेका छन्। पराजुलीका अनुसार नेपालको राजनीतिक इतिहास ओलीको भन्दा कम नभएकाले नेपाललाई अपमानित गर्न मिल्दैन, उनले निष्कर्ष सुनाएका छन्। समीक्षालाई प्रतिरोध प्रतिशोधको भावना देखाउने काम ओलीले गर्नुहुन्न। यो स्पष्टीकरण कुनै अर्थ छैन। अब पार्टीका समग्र पक्षमा नेपालसँग गम्भीर भएर ओलीले छलफल गर्न पर्छ, उनले बताएका छन्। दर्शकबिन, यता भने माधव कुमार नेपालहरू सके एमाले कब्जा गरेर नसके विद्रोह गरेर माओवादीसँग एकता गर्न आउनुहुन्छ भन्ने दाहालको अभिव्यक्तिमा किन मौन बसेको भनेर प्रश्न सोद्धा एमाले बिउतिएको अवस्थामा पनि प्रचण्डसँगको भेटघाट किन जारी राखेको प्रश्न गरिएको छ। महासचिव पोखरेलले पठाएको स्पष्टीकरण पत्रमा अन्य नेताहरूलाई केही साझा र केही फरक प्रश्नहरू पनि गरिएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रश्न सोध्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीसँग नभएको बताएका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने संकेत गरेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्रीको चाहना मुलुक निर्वाचनमा जाओस् भन्ने रहेकोले अहिले समर्थन फिर्ताको निर्णय नलिएको उनले बताएका छन्। राजनीतिक रूपमा त हामीले पुस 5 पछि नै प्रधानमन्त्रीको राजीनामा मागेका हौं। मंगलबार कानुन व्यवसायीको परामर्शपछि गुरुङले भने कानुनी रूपमा समर्थन फिर्ताको टुङ्गा लागिसकेको छैन। यसैबीच उनले सरकारलाई दिएको समर्थन माओवादीले तत्काल फिर्ता नलिने समेत उनले बताएका छन्। यता भने नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको स्थायी कमिटी बैठकले सरकारको समर्थन फिर्ता नलिएको हो। तर माओवादीले कानुन व्यवसायीको परामर्शपछि फागुन 23मा एमाले सहित दुवै पार्टी पुनर्स्थापित गर्ने सर्वोच्च अदालतको निर्णय विरुद्ध पुनरावलोकनमा जाने समेत निर्णय लिएको हो। सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चिनिया राजदूत हेउ यान्सीले भेटेपछि खारेज भइसकेको नेकपा फर्काउने अन्तिम कोसिसका लागि माओवादीले सर्वोच्च अदालतको निर्णय विरुद्ध पुनरावलोकनमा जाने निर्णय गरेको नेता देव गुरुङले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली मस्त, एमाले व्यस्त, माओवादी अस्तव्यस्त र काङ्ग्रेसको भने प्रतिक्रिया शून्य अवस्था रहेको छ। नेपाली काङ्ग्रेस यति बेला 11th अब अवरको दौडमा चलिरहेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली कांग्रेसमाथि लोकतन्त्र जोगाउने जिम्मेवारी रहेको छ। विधिको शासन र संविधानको रक्षार्थ दिलाउन ज्यान लगाएर भिड्नुपर्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि कांग्रेसले त्यसको विरोध गर्यो, किनकि संविधानमा प्रधानमन्त्रीलाई त्यो अधिकार नै छैन। अझ ओलीले सनकको भरमा र आफूलाई आफ्नै पार्टीबाट अल्पमतमा परेपछि आएर आँप गए झटारो भन्दै संसद विघटन गरेका थिए। नभन्दै सर्वोच्च अदालतले 13वटा मुद्दा परेकामा संसद पुनर्स्थापना गरिदियो। बाहिरबाट हेर्दा ओलीलाई झटारो गराए जस्तो भएको भए पनि अन्तत त्यो आँप नै रहेको थियो, किनकि असंवैधानिक कदम चाल्ने निरङ्कुश ओलीले सत्ताबाट हात धुन परेन। उनी फेरि सत्तामै विराजमान भएका छन् अनि सर्वोच्च अदालतले अर्को फैसला गरिदियो। नेकपा वैधानिक भएको पूर्व एमाले र माओवादी केन्द्र नै वर्तमान हो समेत भनिदिएको छ। सर्वोच्चले 3 वर्ष अघिको एमाले र माओवादीलाई पुनर्जीवित दियो। ओलीलाई यसमा पनि राम्रै भयो। प्रचण्ड नेपाल समूहको उनको उठीबास लाग्ने स्थिति रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद नै विघटन गरिदिए पनि यता यति बेला ओली भने मस्त देखिएका छन् भने एमाले व्यस्त देखिएको छ। माओवादी केन्द्र भने अस्तव्यस्त छ भने कांग्रेसको प्रतिक्रिया यति बेला शून्य स्थिति देखिएको छ। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस सरकारमा नजाने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै देउवाले कांग्रेसले सरकारमा जान मरिहत्ते नगरेको भन्दै प्रतिपक्षकै भूमिकामा रहने उनले बताएका छन्। कांग्रेस नेतृत्वको सरकार बनाउन हामी मरिमेटेका छैनौँ, देउवाले भनेका छन्। हामी पार्टी विपक्ष हौँ, हामीले विपक्षमै बस्छौँ उनले भनेका छन्। उहाँले पार्टी अविश्वासको प्रस्ताव ल्याउने पक्षमा नभएको बताएका छन्। अविश्वासको प्रस्ताव जसले ल्याए पनि हुन्छ, अविश्वासको प्रस्तावको बारेमा हामीलाई थाहा छैन, सभापति देउवाले भनेका छन्। उनले केपी शर्मा ओलीलाई साथ दिने हिसाबले उनले टिप्पणी दिएका छन्। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।